भदौ 23 र 24 गतेको जुन मूल मुद्दा छ, विभेद विरुद्धको मुद्दा छ, त्यसलाई अङ्गीकार गर्नुहोला। त्यो हो नेपालको मूल मुद्दा, भ्रष्टाचार, नातावाद, कृपावाद। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। थाकेर बस्ने सुविधा अब उज्यालो नेपाल पार्टीलाई छैन, कसैलाई छैन, नागरिकलाई छैन, हामी कसैलाई छैन। त्यसकारण यो पार्टी नागरिकको पार्टी बनाउनु होला। यो पार्टीमा जबसम्म नागरिकले मजाले एक्सेस पाउँछन्, जबसम्म आफ्नो विचारहरू राख्छन्, त्यति बेलासम्म यो पार्टी पार्टी हुन्छ। होइन भने यो हेलिकप्टरको डोरी चढेर को जानु पर्यो, जसले आफ्नो पार्टीलाई प्राली बनाएर राखे, आफ्नै गुट अवगुटको गरे, त्यसकारण त्यो हेलिकप्टरको डोरी चढेर जानु पर्यो। राजनीतिक पार्टी नागरिकको पार्टी बनाऊ, यसमा मेरो शुभकामना छ। यहाँहरूले एकदम दमदार रूपमा अब आउने निर्वाचनमा तपाईँहरूको उपस्थिति रहोस्, मेरो शुभकामना जहिले पनि छ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ। एकता हुनैपर्छ र एकताको बाटो लगेर यो पुरानो राजनीतिक संस्कार जसलाई फ्याल्नको लागि हाम्रा शहीद, हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर यो अपदस्थ गराएका थिए, उहाँहरूलाई चाहिँ नि यो ब्याक टु कुर्सी लाउने कसैले, यो हामी सबैको दायित्व पनि हो। त्यसकारण मैले सबैलाई अनुरोध गरेँ, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास देऊ। अबको बाटो भनेको निकास नै हो। 25 वर्षसम्म न्याय कुर्दै बस्यो, अब पनि 25 वर्ष कुर्ने, बहिनीले भने त 50 वर्ष कुर्ने होइन। जुन आमाले अब छोराछोरीले मेरो टेक केयर गर्छ भनेर बस्या छ, ती छोराछोरीलाई अब टेक केयर गरेर फेरि यो सत्ताधारीहरूले गरेपछि यो प्रपञ्च भनौँ कि यो संस्कार भनौँ, यसलाई त बन्द गर्नै पर्छ। त्यसकारण यो अबको बाटो भनेको अबको बाटो सुशासनको बाटो हो, अबको बाटो विधिको बाटो हो र अबको बाटो भनेको विभेद रहित समाज, अवसरहरूमा समान अवसर पाउनु पर्यो। सबैजनालाई नमस्कार। अलिकति जोस चाहियो। नमस्कार। मन्तव्यहरू लामो भयो तर पनि अलिकति जोस छ है। नमस्कार। ल, हामीले जब बत्ती गयो भनेर हामीले कुरा गर्थ्यौँ, तब हामीले भन्ने कुरा चाहिँ नि बत्ती गयो भन्दैन, धेरैजनाले त्यही नै भन्थ्यौँ होला होइन। हरेकचोटि बत्ती जाँदाखेरि कुलमान सरको नाम चाहिँ नि जहिले पनि हामीले याद गर्थ्यौँ। यो पार्टीको यो सभामा म पहिला त बधाई दिन चाहन्छु। हामी धेरैजनालाई लाग्यो होला यति धेरै पार्टी किन खोलेको भनेर होइन, तर त्यो प्रश्न सोध्दै गर्दाखेरि मैले यहाँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि यो सिचुएसनल लिडरसिप हामीले कहिले अथवा ईश्वरी बहिनीले कहिले पनि त्यो 23 गते म त्यसरी बाइक चलाएर म त्यसरी के भन्छ हाम्रो घाइते भएको भाइ बहिनीहरूलाई अस्पताल पुर्याउँछु भनेर सोचेको थिएन। त्यो सिचुएसनले डिमान्ड गरेको हो, त्यसलाई सिचुएसनल लिडरसिप भन्छ। र अहिले जुन हाम्रो नेपालको विषम परिस्थिति छ, यो 23 गते र 24 गते मैले अनुरोध गरेँ, 23 गते र 24 गतेलाई जुन छुट्याएर हेर्ने परिपाटी बनेको छ, त्यसलाई 23 गते र 24 गते एउटै दिन हो। त्यो जेन्जी हाम्रो युवा पुस्ताले, हाम्रो भविष्य पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले किन जन्म लियो त्यो प्रश्न सोधौँ। यही स्टेजबाट तपाईँहरूले कथा सुनिसक्नुभयो। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तवरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्, तर उहाँ नै हुनुहुन्छ भदौ 23 गते आफ्नो भाइ बहिनीहरूलाई बाइकमा राखेर कुदाएर अस्पताल पुर्याउने। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ, त्यो क्रान्तिको बिउ भनेको विभेद हो, असमानता हो। त्यो विभेदलाई आक्रमण गर्नुको साटो सत्ताधारीहरूले नागरिकलाई आक्रमण गरे, हाम्रा स्कुल युनिफर्ममा भएका भाइ बहिनीहरूलाई आक्रमण गरे। त्यसपछि 24 गते उत्पत्ति भएको।
दुई दिनमा युवा पुस्ताले जे गरी देखाए त्यो हामी सबैजनाले कल्पना पनि गर्न सक्दैनौँ। युवा पुस्ताले त्यो गरी देखाए जुन हामीले हाम्रो मनमा यस्तो भए पनि हुन्थ्यो नि भनेर सोच्ने मात्रै थियो। त्यसैले मैले अनुरोध गरेँ पार्टीलाई। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। मैले गर्ने मेहनत, बहिनीले गर्ने मेहनत, यहाँहरूले गर्ने मेहनत, आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हामीले गर्ने मेहनत र अरू एक व्यक्तिले गर्ने मेहनतको फल त्यति फरक हुनु भएन। नेपो बेबी नेपो ट्रेन्ड त्यही नै त्यसैको विरुद्ध थियो, असमानताको विरुद्ध, अवसरमा समान अवसर नभएको विरुद्ध थियो। त्यसलाई अङ्गीकार गरेर अबको निकासको बाटो यो उज्यालो नेपाल पार्टी एउटा कडी बनोस्। यो 5-7 जना छरिएर होइन, एक ठाउँमा आएर एक ढिक्का भएर पुरानो राजनीतिक संस्कार, नातावादको, कृपावादको, बेथितिको, विसङ्गतिको, यसलाई चाहिँ नि अब क्लिन स्विप आउट गर्ने, क्लिन बोल्ट गर्ने बेला आइसकेको। यसको लागि चाहिँ नि मैले सबैजनालाई अनुरोध गरेँ, यहाँहरू सबैजना यो संवादको घर दैलोमा जानुहोस्, सबैजनालाई एक ठाउँमा ल्याउनुहोस्, सबैजना एकजुट भएर अब चाहिँ नेपाल बनाउनै पर्छ। मैले अनुरोध गरेँ अन्तमा, यो पाइला उठिसक्यो, उठिसकेका हातहरू अब थाक्न पाउँदैन, उठिसकेका पाइलाहरू अब गन्तव्य नपुगी रोक्न हुँदैन। थकाइ अलिकति लाग्ला।
अनि तपाईँ फेरि उज्यालोमा पनि ठ्याक्क खुलेर आइसके जस्तो देखिँदैन, यहाँ हो कि होइन भन्ने छ, त्यहाँ पनि हो कि होइन भन्ने देखिन्छ। एउटा नेपाली गीत जस्तो न यता भएँ न उता भएँ भने जस्तो भयो कि काहीँ छ ठाउँ भन्ने कुरा हो क्या?
हेर्नुहोस्, मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ, होइन, पहिलो।
स्वतन्त्र
र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। राजनीति भनेको राज्यलाई चाहिने नीति हो। अहिले राज्यलाई चाहिने नीति के हो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यही यात्रामा छु। त्यो यात्रा गरिराख्दाखेरि म विभिन्न ठाउँमा देखिन्छु नै, किनभने मैले त अब हेर्नु संवाद टोली बनाएर त म हिँडेको होइन, मै नै हो संवाद टोली, मैले मिलाउने हो। हजुरको प्रश्न चाहिँ संवाद टोली बनाउने साथीहरूलाई चाहिँ बढी उपयुक्त हुन्छ।
होइन, सबैतिर हुँदा काहीँ भइन्न क्या फेरि।
म चाहिँ एकदम क्लियर के छु, सुमना एक्लैले मात्र देश बनाउने होइन, सबैजना। मैले भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। पावर चाहिन्छ, तर पावर कसको लागि हुने क्ल्यारिटी चाहिन्छ, होइन? त्यो पावर सेयरिङकोमा एकदम स्पष्ट रूपमा कुराकानी गर्ने हो भने कुरा नमिल्ने केही पनि कुरा छँदैछ।
हो, तर क्ल्यारिटीको जुन कुरो गर्नुभयो,
तपाईँ उज्यालो पार्टीमा आउँदै हो?
म यो जेनजी युवाहरूले हामीले गर्नु नसकेको काम 2 दिनमा गरेको हो। त्यो अघि पनि तपाईँले किशोरी बहिनीको सुन्नुभयो नि, होइन? उहाँ द्वन्द्वकालबाट पीडित हो, आफ्नो बुवा गुमाएको व्यक्तित्व हुनुहुन्छ। हरेकचोटि यही कथा सुन्नुपर्ने, हामीले 25 वर्षपछि यही मञ्चमा अर्को केही घोषणा कार्यक्रम सुन्नुपर्ने त होइन होला नि त, होइन? गर्यो भने नमिल्ने कुरै छैन।
यही अन्त्य गर्दै उज्यालो नेपाल पार्टीमा
आज तपाईँले घोषणा पत्र सुन्नुभयो होइन, अरू वैकल्पिक दलहरूको पनि घोषणा पत्र योभन्दा फरक जस्तो केही छैन।
भावी नेपाल, नयाँ नेपाल निर्माणको निमित्त म यो अभियानमा, यो पार्टी प्रवेश गरेको छु र सुशासन सहित
भनेपछि यो चाहिँ नि रियलाइज चाहिँ गर्नु पर्यो होइन। र चुनावको तरिका चाहिँ नि कस्तो हुन्छ, अन्त्यमा एकअर्काको भोट काटिने भयो भने आउने चाहिँ नि त्यही पुरानो संस्कारवाला पार्टी हुन्छ
भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सस्टेनेबल राष्ट्र निर्माणको लागि दृढ सङ्कल्पका साथ
तपाईँले
सोनाजी, के मिलेन कुरो?
उज्यालो नेपाल पार्टीमा
कुरो के
भन्नुभयो नि,
उभिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मिलेन? तपाईँहरूले चाहिँ नि एक हुने भनेको रासोपा पनि या कुलमान लगायतको टिम चाहिँ नि एक हुने भन्ने थियो, मिलेन।
हस्, नमस्कार।
कुरो कहाँ बिग्रियो?
होइन। मैले एउटा रिक्वेस्ट चाहिँ के गरेँ भन्दाखेरि तपाईँले जे पनि कुरा गर्नको लागि, जुन कुरा मिलाउनको लागि समय चाहिँ चाहिन्छ होइन। आजको भोलि त मिल्दै मिल्दैन होइन।
फेरि समयको चाप पनि छ।
वैचारिक लाइन के हो क्लियर गर्नु पर्यो होइन, काम गर्ने शैली मिल्नु पर्यो होइन, विचार शैली आचरण सबै मिल्नु पर्यो होइन। र पोलिटिकल पार्टी भनेको जनताको नितान्त होइन, त्यो महत्त्वपूर्ण रियलाइजेसन, यो शैली, काम गर्ने शैली, विचार, यसमा एकरूपता ल्याउन, यसमा सहकार्य गर्न अलिकति समय त लाग्ने भयो।
तपाईँले भन्नुभयो एकताको पक्षमा छु म, एकता कहाँ रुकिरहेको छ?
अनि के बिग्रियो? बिग्रियो कहाँनिर त? कहाँनिर बिग्रियो कुरो?
यो बिग्रियो कहाँ भन्यो भन्दा पनि यो म चाहिँ नि जहिले पनि केसमा फोकस गर्छु, यो के कुरा मिलेन भन्दाखेरि नि मिल्ने तरिका के हो होइन। मैले सबैजनालाई अनुरोध गर्ने पनि यही हो, के कुरामा मिलेन, यो कुरामा तपाईँ र मेरो यो लागेको कोटको कलर फरक छ भन्ने कुरामा विश्लेषण गर्न थाल्यो भने त जहिले पनि विश्लेषण भइहाल्छ नि होइन,
ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ससाना कुरामा बिग्रियो,
विशेष गरेर
त्यसरी हुँदैन होइन।
ससाना कुरामा बार्गेनिङ भयो,
हाम्रो टेक्निकल टिम जसले अहोरात्र काम गर्यो अनि हाम्रो पार्टीका साथीहरू, केन्द्रीय समितिका साथीहरू सबैलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
ससानो कुरामा यो बार्गेनिङ भन्ने टर्म एकदम गलत छ होइन। पोलिटिकल पार्टीमा अफकोर्स कुराकानी केसमा हुन्छ, विचार
र
हुन्छ त्यही। अनि
कस्तो हुन्छ होइन।
अध्यक्षज्यूको
पोलिटिकल पार्टी हामीले जुन जनमत लिन गइरहेछौँ, जुन जनमतको लागि हामीले यो हाम्रो जेन्जीका युवा साथीहरूले आफ्नो प्राणको आहुति नै दिए होइन, त्यो के थियो, त्यो पावरवाला मान्छेहरूले चाहिँ नि निहत्ता जनतामाथि गोली चलायो भनेर थियो नि त होइन, हामीलाई विभेद भयो भनेर थियो।
अनुमतिले यो कार्यक्रम पनि यही अन्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।
भनेपछि अल्टिमेटली के रहेछ, पावर चाहिन्छ, तर पावर केसको लागि हुने क्ल्यारिटी चाहिन्छ होइन। त्यो पावर सेयरिङकोमा एकदम स्पष्ट रूपमा कुराकानी गर्ने हो भने कुरा नमिल्ने केही पनि कुरा छँदैछैन।
तर क्ल्यारिटीको जुन कुरो गर्नुभयो,
तपाईँ उज्यालो पार्टीमा आउँदै हो?
मैले तपाईँले जुन प्रश्न सोधिराख्नु भएको छ, धेरैजना साथीले तिमी यो पार्टीमा त्यो होइन, म मेरो संवाद यात्रा र एकताको यात्रामै छु। म के कुरामा क्लियर छु भन्दाखेरि म सांसद भएँ, मन्त्री भएँ, त्यो एक्ला एक्लै गएर केही हुँदैन होइन। सदनमा एकदम महत्त्वपूर्ण कुरा विचार मिल्ने साथीहरू एकदम धेरै हुनुपर्छ, काम गर्ने शैली मिल्ने साथीहरू एकदम धेरै हुनुपर्छ र यो निकास नदिएसम्म हामी थाक्दै थाक्दैनौँ, यो निकास नदिएसम्म त हामी यो थाक्ने सुविधा पनि छैन भनेर त्यो जुनुन बोकेको मान्छेहरू चाहिँ ल्याउनुपर्छ होइन। अहिले पनि राजनीतिमा के छ, यो आउनुहुन्न भन्ने जुन मान्छेहरूले सोध्छन् नि होइन, अब यो डेलिभरी गर्न सक्ने, मैले यो पहिल्यैदेखि भने तपाईँसँग त सदनमा पनि धेरैचोटि भेटेँ होइन, यो कुरा घुमाइ फिराइ घुमाइ फिराइ गरेर आउटकम आउँदैन कि। डेलिभरीको लागि गर्ने भनेको कामै हो, सबैजनाले यो भएन त्यो भएन भन्छ, कसरी गर्ने त, ल फिक्स कसरी गर्ने होइन। त्यो क्ल्यारिटी भएको साथीहरू धेरै छन् के, ती साथीहरूलाई जोड्नु पर्नेछ, ती साथीहरूलाई ल्याउनु पर्नेछ।
त्यही त समर्थकले सोधिरहेको छ नि, सुमनाको यात्रा कहाँ हो, कता छिन्, सुमनाको यात्रा कहाँ पुग्यो सोधिरहेको छन् कि
ठ्याक्क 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 कुरा गर्नुपर्दा तपाईँ नतर्सिनुहोस्। एउटा कुरा चाहिँ
तपाईँ ऋषि
सबैले।
तपाईँहरू होइन त्यो छैन,
धमला सरबाट इन्सपायर भएर आउनुभएछ।
सुमनाजी सबैले सोधिरहेको छन् कि सुमनाको यात्रा कहाँ पुग्यो,
कहाँ त्यस्तो हुन्छ? सुन न, यहाँ
सुमनाको यात्रा त हेर्नुहोस् एकदम क्लियरली धेरैजना फरक फरक ठाउँमा भएको साथीहरू एक ठाउँमा आउँदैछन् होइन, त्यो एकदम राम्रो कुरा हो। सबै कुरा एकैचोटि भन्ने पनि कुरा आउँदैन होइन, तर यो हामी के कुरामा हामी मिल्छौँ होइन, हामीले डिफ्रेन्सेस खोज्ने होइन कि हामी के कुरामा सिमिलर छौँ भन्ने त्यो यात्रामा चाहिँ सबैजना लागेका छन्।
घर फर्किने पुरानो घर,
यो पुरानो घर नयाँ घर भन्दा नि नेपाल मेरो घर हो, म नेपालको लागि जहिले पनि हुन्छु होइन, नेपाल नै हो।
घर फर्क अभियान छ, घर फर्क अभियान चलिरहेको छ यति बेला पुरानो दलहरूमा।
ए त्यो त उहाँहरूलाई सोध्नुहोस् न।
सोनाजी, खासमा तपाईँले चाहिँ नि रासोपा छाड्नुभयो, त्यसपछि बालेन रवि नाम लिँदाखेरि व्यक्तिको नाम लिँदा यतापट्टि कुलमान लगायतका शक्तिहरू एक हुने भन्ने कुरा चल्यो धनगढीका मेयर सहित होइन। तर अब त्यो त्यति सफल भएको जस्तो देखिएन। कुलमान घिसिङले शुभकामना दिए पनि जेसुकै भने नि पार्टी त कुलमानकै हो यो होइन।